आजकल मान्छेहरू यसरी प्यार गर्छन्, प्यारलाई जवानीसँग दाँजेर व्यापार गर्छन्। यो सहरमा पुतली बनेर नहिँड्नु प्रिया,
यो सहरमा।
यो सहरमा पुतली बनेर नहिँड्नु प्रिया, यो सहरमा पुतली बनेर नहिँड्नु प्रिया। यहाँ फुलले हानेर पनि अत्याचार गर्छन्। धन्यवाद। वा गजल परिवारप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। म बसन्त हरियाली, मेरो घर चाहिँ कैलाली, म कैलालीबाट आएको। तपाईँहरूलाई गजल सुनाउँछु। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हिँड्न नसकेपछि, हिँड्न नसकेपछि, हिँड्न नसकेपछि जुलुस मसाल लिएर, हिँड्न नसकेपछि जुलुस मसाल लिएर, जिन्दगी बसेको छ सडकमा थाल लिएर।
राम्रो राम्रो थियो।
हिँड्न नसकेपछि, हिँड्न नसकेपछि जुलुस मसाल लिएर, हिँड्न नसकेपछि जुलुस मसाल लिएर, जिन्दगी बसेको छ, जिन्दगी बसेको छ सडकमा थाल लिएर।
आहा।
आऊ ईश्वर, आऊ ईश्वर एकचोटि आऊ, आऊ ईश्वर एकचोटि आऊ हाम्रो छाप्रोमा, आऊ ईश्वर एकचोटि आऊ हाम्रो छाप्रोमा, रजाऊ रजाऊ यो भोकमरी यो अनिकाल लिएर, रजाऊ यो भोकमरी यो अनिकाल लिएर, हिँड्न नसकेपछि सडकमा थाल लिएर। प्रेम भन्ने रोग दबाईले निको नहुने रहेछ, प्रेम भन्ने रोग दबाईले निको नहुने रहेछ, प्रेम भन्ने रोग दबाईले निको नहुने रहेछ। व्यर्थै गएँ, व्यर्थै गएँ म उसलाई अस्पताल लिएर।
राम्रो।
प्रेम भन्ने रोग दबाईले निको नहुने रहेछ, प्रेम भन्ने रोग दबाईले निको नहुने रहेछ। व्यर्थै गएँ, व्यर्थै गएँ म उसलाई अस्पताल लिएर। जिन्दगी बसेको छ सडकमा थाल लिएर। टेबल मुनिबाट, टेबल मुनिबाट घुस खानेलाई ए आमा, टेबल मुनिबाट घुस खानेलाई ए आमा, खुवाउन मन छ टन्न घाँस पराल लिएर, खुवाउन मन छ टन्न घाँस पराल लिएर, जिन्दगी बसेको छ सडकमा थाल लिएर। चट्टान जस्तो त्यो मन पग्लिन्छ कि नै, गजलको अन्तिम शेर।
चट्टान जस्तो।
चट्टान जस्तो, चट्टान जस्तो त्यो मन पग्लिन्छ कि नै, कता कता पुग्छ, कता कता पुग्छ यो मन यस्तै सवाल लिएर। हिँड्न नसकेपछि जुलुस मसाल लिएर, जिन्दगी बसेको छ सडकमा थाल लिएर। मेरो पहिलो चरणको दोस्रो गजल वाचन गर्दैछु। जब देखिन्छ उसको घिनलाग्दो अनुहार पनि, जब देखिन्छ उसको घिनलाग्दो अनुहार पनि, हेर्न सक्दिन एनामा आफ्नै अनुहार पनि, हेर्न सक्दिन एनामा आफ्नै अनुहार पनि।
आहा।
पीडित लाउनु भनेको, पीडित लाउनु भनेको मन दुखाउनु मात्रै रहेछ, पीडित लाउनु भनेको मन दुखाउनु मात्रै रहेछ। छैन छैन उसलाई सम्झेर खुसी हुने आधार पनि, हेर्न सक्दिन एनामा आफ्नै अनुहार पनि। जनता मरे पनि हजुरले बाँच्नुपर्छ मन्त्रीज्यू, जनता मरे पनि हजुरले बाँच्नुपर्छ मन्त्रीज्यू, जनता मरे पनि हजुरले बाँच्नुपर्छ मन्त्रीज्यू। विदेशमै गर्नुहोस् टाउको दुखेको उपचार पनि,
हो।
विदेशमै गर्नुहोस् टाउको दुखेको उपचार पनि, हेर्न सक्दिन एनामा आफ्नै अनुहार पनि।
जसले मक्ता, जसले दिल बिरामी बनाएर गएको छ, जसले दिल बिरामी बनाएर गएको छ, जसले दिल बिरामी बनाएर गएको छ, उसैले ठिक गर्न सक्छ दिलको बिमार पनि, उसैले ठिक गर्न सक्छ दिलको बिमार पनि।
आहा।
जब देखिन्छ उसको घिनलाग्दो प्यार पनि, हेर्न सक्दिनँ ऐनामा आफ्नै अनुहार पनि। धन्यवाद। त्यसै गरी पहिलो चरणको तेस्रो गजल वाचन गर्न गइरहेको छु। मन्दिरमा जलेको दियोले गरिबको घर उज्यालो हुँदैन।
आहा।
मन्दिरमा जलेको दियोले गरिबको घर उज्यालो हुँदैन। मन्दिरमा दियो नजले पनि ईश्वरको मन कालो हुँदैन।
आहा। राम्रो।
मन्दिरमा दियो नजले पनि ईश्वरको मन कालो हुँदैन। त्यतैतिर अङ्गालो हालेर रुने गर्दो रहेछ गरिबीले पनि।
यो राम्रो सेर छ है सुन्नुमा।
त्यतैतिर अङ्गालो हालेर रुने गर्दो रहेछ गरिबीले पनि।
आहा।
त्यतैतिर अङ्गालो हालेर रुने गर्दो रहेछ गरिबीले पनि। जतातिर फाटेको लुगा टाल्नलाई समेत टालो हुँदैन।
आहा।
मन्दिरमा दियो नजले पनि ईश्वरको मन कालो हुँदैन। यो दिलको राजधानी हजुरकै हो, आउनुहोस् राज गर्नुहोस्।
आहा।
यो दिलको राजधानी हजुरकै हो, आउनुहोस् राज गर्नुहोस्। पटक पटक सरकार फेरिँदैन, यहाँ आलो पालो हुँदैन।
आहा।
पटक पटक सरकार फेरिँदैन, यहाँ आलो पालो हुँदैन। मन्दिरमा दियो नजले पनि ईश्वरको मन कालो हुँदैन। उसले मलाई सुकिलो घोडामा देखेर, उसले मलाई सुकिलो घोडामा देखेर धुरीबाट हाम फाल्यो। उसले मलाई सुकिलो घोडामा देखेर धुरीबाट हाम फाल्यो। अरूको रिसले जल्ने मान्छे, अरूको रिसले जल्ने मान्छे कहिल्यै ठुलो ठालो हुँदैन। मन्दिरमा जलेको दियोले, मन्दिरमा जलेको दियोले गरिबको घर उज्यालो हुँदैन। मन्दिरमा दियो नजले पनि ईश्वरको मन कालो हुँदैन। धन्यवाद। आजकल मान्छेहरू यसरी प्यार गर्छन्,
आहा।
आजकल मान्छेहरू यसरी प्यार गर्छन्, प्यारलाई जवानीसँग दाँजेर व्यापार गर्छन्।
आहा।
आजकल मान्छेहरू यसरी प्यार गर्छन्, प्यारलाई जवानीसँग दाँजेर व्यापार गर्छन्। यो सहरमा पुतली बनेर नहिँड्नु प्रिया,
आहा। यो सहरमा।
यो सहरमा पुतली बनेर नहिँड्नु प्रिया, यो सहरमा पुतली बनेर नहिँड्नु प्रिया। यहाँ फुलले हानेर पनि अत्याचार गर्छन्। यो सहरमा पुतली बनेर नहिँड्नु प्रिया, यो सहरमा पुतली बनेर नहिँड्नु प्रिया। यहाँ फुलले हानेर पनि अत्याचार गर्छन्। प्यारलाई जवानीसँग दाँजेर व्यापार गर्छन्। भिरमा फुलेका गुराँस यसै राम्रा त्यसै राम्रा,
आहा। भिरमा फुलेका गुराँस।
भिरमा फुलेका गुराँस यसै राम्रा त्यसै राम्रा, भिरमा फुलेका गुराँस यसै राम्रा त्यसै राम्रा, न कहिल्यै ऐना हेर्छन् न कहिल्यै श्रृङ्गार गर्छन्।
आहा। राम्रो।
भिरमा फुलेका गुराँस यसै राम्रा त्यसै राम्रा, भिरमा फुलेका गुराँस यसै राम्रा त्यसै राम्रा, न कहिल्यै ऐना हेर्छन् न कहिल्यै श्रृङ्गार गर्छन्। आजकलका मान्छेहरू यसरी प्यार गर्छन्। यहाँ बिकाउनको लागि विज्ञापन गर्नेहरू, यहाँ बिकाउनको लागि विज्ञापन गर्नेहरू, यहाँ बिकाउनको लागि विज्ञापन गर्नेहरू पत्थरलाई ईश्वर भनेर, पत्थरलाई ईश्वर भनेर प्रचार प्रसार गर्छन्। प्यारलाई जवानीसँग दाँजेर व्यापार गर्छन्। हामीले हो साझा बसमा उठेरै यात्रा गर्नुपर्ने, हामीले हो साझा बसमा उठेरै यात्रा गर्नुपर्ने। हुने खानेले त कारमा बाइकमा सवार गर्छन्, हुने खानेले त कारमा बाइकमा सवार गर्छन्। आजकलका मान्छेहरू यसरी प्यार गर्छन्, प्यारलाई जवानीसँग दाँजेर व्यापार गर्छन्। धन्यवाद। दोस्रो चरणको दोस्रो गजल। सहरमै विद्यालय छ, सहरमै वेश्यालय छ। सहरमै विद्यालय छ, सहरमै वेश्यालय छ। पढ्न गएको छोरो बिग्रिने हो कि भएछ। सहरमै विद्यालय छ, सहरमै वेश्यालय छ। पढ्न गएको छोरो बिग्रिने हो कि भएछ। भय भनेको डर चिन्ता। आँखा नरसाउनेहरू, आँखा नरसाउनेहरू दुखी हुन्नन् नसोच्नु। आँखा नरसाउनेहरू दुखी हुन्नन् नसोच्नु। म ढुङ्गो हुँ त्यही पनि मलाई पीडा असह्य छ। सहरमै विद्यालय छ, सहरमै वेश्यालय छ। जुन शरीर प्रेम रोगले सुकेनास लागे झैँ भो, जुन शरीर प्रेम रोगले सुकेनास लागे झैँ भो, त्यही शरीरभित्र टुक्रा टुक्रा परेको हृदय छ। त्यही शरीरभित्र टुक्रा टुक्रा परेको हृदय छ। पढ्न गएको छोरो बिग्रिने हो कि भएछ। जुन बेला एक सेकेन्डले दौडमा प्रथम भएँ,
जुन बेला एक सेकेन्डले दौडमा प्रथम भए।
एक सेकेन्डले, जुन बेला एक सेकेन्डले दौडमा प्रथम भएँ, जुन बेला एक सेकेन्डले दौडमा प्रथम भएँ, त्यही बेला लाग्यो, त्यही बेला लाग्यो सबैभन्दा बलवान समय छ। जुन बेला एक सेकेन्डले दौडमा प्रथम भएँ, जुन बेला एक सेकेन्डले दौडमा प्रथम भएँ, त्यही बेला लाग्यो सबैभन्दा बलवान समय छ। पढ्न गएको छोरो बिग्रिने हो कि भएछ। खानै नपाई मरेकाले, खानै नपाई मरेकाले पैसाको माला लायो। हाम्रो पश्चिम तथा मध्य पश्चिमतिर, सुदूरपश्चिम तथा मध्य पश्चिमतिर मान्छे मरेपछि पैसाको माला लगाउने चलन छ, बुझिदिनु होला। खानै नपाई मरेकाले पैसाको माला लायो, खानै नपाई मरेकाले पैसाको माला लायो। मेरो पनि मर्ने दिन कुन दिनमा पो तय छ। सहरमै विद्यालय छ, सहरमै वेश्यालय छ। पढ्न गएको छोरो बिग्रिने हो कि भएछ। धन्यवाद। त्यसै गरी दोस्रो चरणको तेस्रो गजल सुनाउन गइरहेको छु। जब भिखारी आएर मेरो छेउ हतपत बस्यो, जब भिखारी आएर मेरो छेउ हतपत बस्यो, यस्तो लाग्यो कमजोर जगमाथि छत बस्यो। यस्तो लाग्यो कमजोर जगमाथि छत बस्यो। जब भिखारी आएर मेरो छेउ हतपत बस्यो, यस्तो लाग्यो कमजोर जगमाथि छत बस्यो। कुनै कुनै पलमा आफ्नै नाम समेत बिर्सिन्छु, थोमस अल्भा एडिसन जस्तै, वैज्ञानिक होइन। कुनै कुनै पलमा आफ्नै नाम समेत बिर्सिन्छु, कुनै कुनै पलमा आफ्नै नाम समेत बिर्सिन्छु। हर पल उसलाई सम्झिने यो कस्तो लत बस्यो, हरपल उसलाई सम्झने यो कस्तो लत बस्यो, यस्तो लाग्यो कमजोर जगमाथि छत बस्यो। छोरीको मनको घाउ पुरिएन पुरिने पनि छैन।
छोरीको
छोरीको मनको घाउ पुरिएन पुरिने पनि छैन। बस्न त बलात्कारी बाउ 6 वर्ष हिरासत बस्यो।
राम्रो।
छोरीको मनको घाउ पुरिएन पुरिने पनि छैन। छोरीको मनको घाउ पुरिएन पुरिने पनि छैन। बस्न त बलात्कारी बाउ 6 वर्ष हिरासत बस्यो। यस्तो लाग्यो कमजोर जगमाथि छत बस्यो। आमालाई सम्झिन खोजेको, मेरो आमालाई सम्झिन खोजेको, आमालाई सम्झिन खोजेको सम्झिनै सकिन। आमालाई सम्झिन खोजेको सम्झिनै सकिन। बरु आँखा तप्प चुइयो गालामा रगत बस्यो। बरु आँखा तप्प चुइयो गालामा रगत बस्यो।
कृपया कार्यक्रमलाई मर्यादित बनाइदिनु हुन म सबैमा आग्रह गर्छु। शेर भन्नुहोला।
यस्तो लाग्यो कमजोर जगमाथि छत बस्यो। अन्तिम शेर। म उसलाई राम्रोसँग चिन्दै चिन्दिन त्यही पनि, म उसलाई राम्रोसँग चिन्दै चिन्दिन त्यही पनि, म उसलाई राम्रोसँग चिन्दै चिन्दिन त्यही पनि, यो माया पिरती भन्ने चिज कुन बखत बस्यो। जब भिखारी आएर मेरो छेउ हतपत बस्यो, यस्तो लाग्यो कमजोर जगमाथि छत बस्यो। धन्यवाद।
धन्यवाद।
अन्तिम चरणको पहिलो गजल वाचन गर्छु। यादहरू बेचौँ भने नि, यादहरू बेचौँ भने नि, जोखेर पाथी माना मिल्दैन। यादहरू बेचौँ भने नि, जोखेर पाथी माना मिल्दैन। कसरी बिर्सु तिमीलाई, बिर्सिने बहाना मिल्दैन। कसरी बिर्सु तिमीलाई, बिर्सिने बहाना मिल्दैन। नआऊ जुनकिरी उज्यालो बोकेर नआऊ, नआऊ जुनकिरी उज्यालो बोकेर नआऊ, नआऊ जुनकिरी उज्यालो बोकेर नआऊ। यो झुपडीमा बास त मिल्छ, यो झुपडीमा बास त मिल्छ, खाना मिल्दैन। कसरी बिर्सु तिमीलाई, बिर्सिने बहाना मिल्दैन। यो नाथे मेरो मन धनभन्दा ठुलो भएर के गर्नु, यो नाथे मेरो मन धनभन्दा ठुलो भएर के गर्नु। यहाँ विदेशीको लागि धनको खजाना मिल्दैन। कसरी बिर्सु तिमीलाई, बिर्सिने बहाना मिल्दैन। भावीले के मिलाएर निधारमा लेखेको थियो, भावीले के मिलाएर निधारमा लेखेको थियो, भावीले के मिलाएर निधारमा लेखेको थियो। ससाना नानीलाई चिची पापा नाना मिल्दैन। कसरी बिर्सु तिमीलाई, बिर्सिने बहाना मिल्दैन। गजलको अन्तिम शेर। हेर्न देऊ तिम्रा आँखामा घन्टौँसम्म हेर्न देऊ, हेर्न देऊ तिम्रा आँखामा घन्टौँसम्म हेर्न देऊ, हेर्न देऊ तिम्रा आँखामा घन्टौँसम्म हेर्न देऊ। डुबिएन भने सागरमा मोती, डुबिएन भने सागरमा मोतीको दाना मिल्दैन।
राम्रो छ।
यादहरू हेर्न देऊ तिम्रो आँखामा घन्टौँसम्म हेर्न देऊ, हेर्न देऊ तिम्रो आँखामा घन्टौँसम्म हेर्न देऊ। डुबिएन भने सागरमा मोतीको दाना मिल्दैन। यादहरू बेचौँ भने नि जोखेर पाथी माना मिल्दैन। कसरी बिर्सु तिमीलाई, बिर्सिने बहाना मिल्दैन। धन्यवाद। अन्तिम चरणको अन्तिम गजल।
कसैसँगको पटक पटकको भेटले पनि, कसैसँगको पटक पटकको भेटले पनि मनको उडान भर्न सकेन रकेटले पनि। कसैसँगको पटक पटकको भेटले पनि मनको उडान भर्न सकेन रकेटले पनि। यस्तै सोचे होलान् छाडेर जानेले मलाई, यस्तै सोचे होलान् छाडेर जानेले मलाई, बच्चा हो खुसी भइहाल्छ चक्लेटले पनि।
ल शेर शेर ब्लास्ट शेर।
यस्तै सोचे होलान् छाडेर जानेले मलाई, यस्तै सोचे होलान् छाडेर जानेले मलाई, बच्चा हो खुसी भइहाल्छ चक्लेटले पनि। मनको उडान भर्न सकेन रकेटले पनि। सन्तानले एकै गाँस कमी नखाओस् बरु, सन्तानले एकै गाँस कमी नखाओस् बरु, सन्तानले एकै गाँस कमी नखाओस् बरु, सुत्न सक्छिन् आमा भोको पेटले पनि। सन्तानले एकै गाँस कमी नखाओस् बरु, सन्तानले एकै गाँस कमी नखाओस् बरु, सुत्न सक्छिन् आमा भोको पेटले पनि। मनको उडान भर्न सकेन रकेटले पनि। अन्तरा काकी अस्पताल पुग्न नपाई मरिन्, अन्तरा काकी अस्पताल पुग्नै नपाई मरिन्, अन्तरा काकी अस्पताल पुग्नै नपाई मरिन्, गाउँका निमुखालाई भेट्दैन बजेटले पनि। मनको उडान भर्न सकेन रकेटले पनि। अन्तिम गजलको अन्तिम शेर। बिना कलमले बिना अक्षरले लेखियो भने, बिना कलमले बिना अक्षरले लेखियो भने, बिना कलमले बिना अक्षरले लेखियो भने, दिलमा लेखेको नाम मेटिँदैन केरमेटले पनि। कसैसँगको पटक पटकको भेटले पनि मनको उडान भर्न सकेन रकेटले पनि। धन्यवाद।
धन्यवाद। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, सर्वनाम थिएटरमा हरेक दिन बेलुकी 5 बजे नाटक सब ठिक छ।